यो बिदाको समयमा पढ्नै पर्छ भन्ने कुनै कठोर नियम छैन, तर राम्रो विद्यार्थीहरूले भने यो बिदाको समयलाई सन्तुलित रूपमा प्रयोग गर्छन्। राम्रो विद्यार्थीहरूले साँच्चीकै के गर्छन् होला त यो बिदामा? विद्यालयमा पढेको कुरा बलियो बनाउँछन् र पछि जसले उनीहरूलाई सजिलो बनाउँछ। नयाँ सिप सिक्छन्, जस्तै कम्प्युटर चलाउन, अङ्ग्रेजी सुधार्न अथवा सङ्गीत सिक्न, नृत्य सिक्न जस्ता विभिन्न गतिविधिमा सहभागी पनि हुन्छन्। तपाईँलाई मेरो कुरामा विश्वास नलाग्न सक्छ। भर्खरै मात्र बिएलईमा 4 जिपिए ल्याउन सफल आकृति आचार्यका कुरा सुनौँ है त, उहाँले चाहिँ के गर्नुहुन्छ?
बिदामा मैले चाहिँ अब हप्ताभरि पढेको जुन जुन सबै विषयहरूमा पढेको टपिक्सहरू हुन्छ, त्यसलाई चाहिँ सरर रिभाइज गर्थेँ। मैले नयाँ टपिक्सहरू चाहिँ बिदामा खासै फोकस चाहिँ गर्दिनँ थिएँ। त्यसै गरी नै म्याथ्सको चाहिँ मलाई चाहिँ गाह्रो लाग्ने जुन जुन टपिक्सहरू छ, मैले त्यो चाहिँ सल्भ गर्थेँ। साइन्स पनि मलाई चाहिँ एकदमै फेसिनेटिङ लाग्छ, त्यही भएर साइन्ससँग रिलेटेड अन्य बुकमा नभएको पनि मैले चाहिँ पढ्दै गइरहेको थिएँ। त्यसरी नै बुकको नलेज मात्र नभइकन अरू नलेजहरू पनि मैले चाहिँ बिदामा बढी फोकस। कसरी खोज्ने भन्दाखेरि हाम्रो बुकमै कतिपय टपिक्सहरू दिएको हुन्छ, कतिपय चिजको बारेमा लेखेको हुन्छ। मैले चाहिँ त्यसैलाई नै ती टपिक्सहरूको बारेमा नै अन्य जानकारी चाहिँ निकाल्थेँ र मैले चाहिँ त्यसलाई चाहिँ आफ्नो स्कुलको नलेजसँग चाहिँ कनेक्ट गर्थेँ। त्यसरी चाहिँ दुइटैले चाहिँ मेरो एकाडेमिक पर्फर्मेन्सतिर पनि राम्रो बनाओस् भनेर चाहिँ मैले बिदामा बुक मात्र नभइकन बाहिरको ज्ञानहरू पनि आफूले।
भर्खरै तपाईँले सुन्नुभयो आकृति आचार्यको कुरा। आकृति आचार्यको कुरा मात्र होइन, भर्खरै बिएलईमा 4 जिपिए ल्याउन सफल प्रकृति रेग्मीको पनि उस्तै अनुभव छ। उहाँले पनि बिदाको समयलाई सन्तुलित रूपमा प्रयोग गर्नुहुन्छ। उहाँको पनि कुरा सुनौँ है त।
इक्जामको बेलामा आएर ला इक्जाम आयो भनेर पढ्यौँ भने चाहिँ सक्दैनौँ। सुरुदेखि नै पढ्दै गयो भने चाहिँ कहिले पनि गाह्रो हुँदैन। त्यस कारणले चाहिँ हामीले चाहिँ रेगुलर स्केड्युल बनाएर पढ्यौँ भने चाहिँ एकदमै सजिलो हुन्छ। अब बिदाको बेलामा चाहिँ आफूले होइन बुझेको कुरालाई जस्तै कि पढाइलाई पनि ध्यान दिनपर्छ। बिदा भनेको अब हामीलाई फ्रेस हुनको लागि पनि त दिएको हो नि त। त्यस कारणले अब यदि गृह कार्य दिनुभएको छ भने चाहिँ सुरुमै भ्याउनुपर्छ। बिदा हुने बित्तिकै गृह कार्यहरू भ्याउने गर्नुपर्छ र सुरुमै भ्याउने भनेर हतार हतारमा पनि भ्याउने होइन, एकदमै मिलाएर होइन आफूलाई अब कतै घुम्न जान छ भने त्यो सबै कुरालाई प्रपर रुटिन बनाएर चाहिँ हामीले बिदाको पनि सदुपयोग गर्न सक्छौँ र कतै जाँदा पनि नयाँ नयाँ कुराहरूको अध्ययन गर्न सकिन्छ।
अब यो राम्रो नतिजा ल्याउनको लागि चाहिँ पाठ्यपुस्तककै कुरा मात्र काफी हुँदो रहेछ कि अरू कुरा बाहिरका कुराहरू पनि सिक्नुपर्ने रहेछ?
हजुर, यो चाहिँ हजुरले भनेको प्रश्न मलाई पनि एकदमै हामीले चाहिँ राम्रो नतिजा ल्याउनको लागि पाठ्य पुस्तक सँगसँगै बाहिरी कुरा पनि सिक्नपर्छ। यो कुरा चाहिँ मैले हाम्रो परीक्षाबाट नै थाहा पाएको छु। हाम्रो क्वेसनहरू चाहिँ नै हल्का घुमाएर आउने गर्दछ नि त। त्यस कारणले जब हामी क्रिएटिभ हुन्छौँ अनि त्यस अनुसारले हामीले एन्सरहरू लेख्न सक्छौँ होइन।
परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूको कुरा सुन्नुभयो। उहाँले बिदाको समयलाई कसरी उपयोग गर्नुहुँदो रहेछ? बिदामा पढ्नुपर्छ तर धेरै होइन, तर सन्तुलित रूपमा चाहिँ पढ्नुपर्छ है। पढाइलाई हरेक दिन थोरै थोरै गर्दै अगाडि लिएर जानुहोस्, तपाईँले साँच्चीकै सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो भिडियो तपाईँलाई मन पर्यो भने आफ्ना छोराछोरीलाई पनि एकपटक देखाइदिनु होला र मलाई फलो पनि गरिदिनु होला है। हस्, धन्यवाद।